बोकेला ल पक्राइ त चढ्नु नदिने
बोका त बोका बोकै हुने है।
त जस्तै।
छेउ। यो धुइस भने सिनिक्क बनाइस् भने यो हात खुट्टा तैँले एउटा चाउचा पाइस् मेरो तर्फबाट। जा ल, यस्तो सफा बनाएर देखा होइन। लायो एउटै कट्टु लायो, कति लाएको एउटै भिडियोमा कट्टु भन्छ मान्छेले होइन।
कसलाई एउटा गर्छु मैले तिनै पछि दुईटा लाउँछु।
एकपल्ट निकालिदिनु रहेछ।
म त ओइ त गाँजा खान्छ कि क्या, तेरो त गिजा सबै कालो छ त।
अँ गाँजा खान्छ म त रोपेको।
1 2 3 go।
गाँजा खाएको अनुहार यस्तो हुन्छ। खेल्छस् मसँग बक्सिङ, खेल्छस् मसँग बक्सिङ।
हेलो नमस्ते, welcome back to my YouTube channel. So आज भने चाहिँ युट्युब च्यानलमा ब्याक भइसकेको छौँ। हामी पनि सन्चै छौँ, हजुरहरू पनि सन्चै हुनुहुन्छ होला भन्ने आशा गर्दै आजको यो भिडियोलाई चाहिँ यसरी नै सुरु अगाडि बढाउँदैछौँ। अनि आज चाहिँ यो भ्यातली होइन, यो भैँसी मसँगै छ होइन। अनि आज भने चाहिँ हामी माथि घरबाट भर्खर खाना खाएर आज पानी परेकोले गर्दाखेरि फेरि उठेँ, फेरि परतिर गाउँ डुलेर आएर फेरि सुतेँ म चाहिँ, फेरि त्यस्तो छ मेरो चाहिँ। अनि अब यिनी चाहिँ सुत्या सुत्दै गर्छिन्।
ल सुतै सुतै।
यिनीले छोरो पनि म जस्तै अल्छी पाउने होइन। ओइ केटा हाँसिस् त,
एकपल्ट निकालिदिनु रहेछ।
के खाएको औँसेलु? हिजो पछारिने को पो हो?
हिजोको भिडियो हो त्यो त।
यसलाई मामाले कुट्ने भए मामालाई चाहिँ नहालिदिनु फेरि, यसलाई मार्छन् मामाले।
को मामा?
ल बाबा बिदामा छ नि कति खुसी
को मामाले?
हो नि बाबी
बाबा विदेशमा कसरी कुट्छ यहाँ होइन केटा?
पोस्ट गरेर हालिदिएपछि अनि फेरि त हकार्दैनन्।
हकार्छन्। म फोन बोल्नु पर्दैन भन्नु मलाई।
म त निगार ल्याउन पाएको
ल ठिक छ। अब भने चाहिँ गाइस, खोटाङ्गेवासीहरू अथवा नेपालमा जुनसुकै कुनामा रहेर बसिराख्नु भएको सबैजनालाई निम्तो, हार्दिक हार्दिक निम्तो छ मेरो तर्फबाट सबैजनालाई होइन। कसले हेर्नुहुन्छ कसले सुन्नुहुन्छ मेरो तर्फबाट कस्तो निम्तो के को निम्तो भन्दै भन्नुहुन्छ होला तपाईँहरू होइन। म चाहिँ के भन्दैछु भने पर्सि 18 गते यो उभौली पर्व पारेर चाहिँ एलमरको शालिगलाई चाहिँ उद्घाटन गर्ने भन्नु भएको छ। पारी बुइपामा रहेको, आया नटोकौँ न, पारी बुइपामा रहेको एलम्बरको शालिगलाई चाहिँ उद्घाटन गर्ने योजना बनाउनु भएको छ। सो त्यहाँ चाहिँ को को आउँदै हुनुहुन्छ भन्नुहुन्छ भनेदेखि चाहिँ दयाहाङ राई, राजपाल राई, एलिसा राई लगायतका हाम्रो माननीय हर्क साम्पाङज्यू पनि आउँदै हुनुहुन्छ होइन। सो उहाँको हातबाट चाहिँ उद्घाटन हुँदैछ हाम्रो एलम्बरको शालिग। सो त्यतिखेर अब सम्पूर्ण नेपाली दाजुभाइहरूले यो कार्यक्रमलाई सफल बनाउनु पर्छ भन्ने तरिकाले हामी लाग्नुपर्छ सबैजना मिलेर है। जति सक्दो हामीले सभ्य र भव्य तरिकाले मनाउनु पर्ने हुन्छ, त्यहाँनिर गर्नुपर्ने हुन्छ उद्घाटन चाहिँ। सो त्यही हो। अनि बुढाबुढी चाहिँ यस्तै छ, बुढाबुढीको चाहिँ आज धेरै पछि भेट भयो यसरी।
छैन म बाख्रा खोलेर उता न।
खोल खोल। अब भने चाहिँ हाम्रो कटेजमा मान्छे आएर बसिरहेको रहेछ वरिपरि। त निकाली नगरे
म निगारेर म 10 रुपियाँको एउटा देखाएर लिँदा भन्नुहुन्छ क्या।
त्यो अड्काउने निकालेको छ हौ। अनि हाम्रो कटेजमा चाहिँ अब अहिले केटाहरू खेल मस्त आएको रहेछ। यो द्वितीय दिनेको होला अब भोलि कि पर्सिदेखि एक्जाम आएर तेरो? भोलिदेखि। साने ल ठिक छ, कमाइ राम्रो छ है आज त।
अनि के छ त? कमाइ त्यस्तो छैन नि।
सास फेर्नु पाएन त आज।
ढोका लाउनु भएको
कहाँ
स्कुलमा आउँछ कुदेको छ, स्कुलमा आउँछ कुदेको छ।
कहाँ गाडी उठाइदियो नि?
ए
एक दुई दिन थियो
सास फेर्नु पाएको थिएन, बल्ल बल्ल सास फेर्नु पाएको होला। ए ल ठिक छ, ल ठिक छ। के खाउँ त? को के के खाने? विराज त विराज भट्ट जस्तो देखिरहेको छस् क्या।
मलाई आउँदैन क्या।
यहाँ आइज त। अब होइन, यो तेरो यस्तो छ नि, यो मैलाहरू यस्तो मजाले धु, यस्तो मजाले धु होइन। तैँले यो धुइस र सिनिक्क बनाइस् भने
धेरै साबुन,
ए म त हिँडिसकेँ त घरतिर।
तैँले
अब म त
को यो नधुई त तँ जानै पाउँदैनस्, बुझिस् नि? यो हात खुट्टा नधुई,
धेरै महँगो सामानले होइन है, अरुण दाको एक डल्लो साबुनले मात्रै अनि।
बुझिस्? ऊ त्यहाँनिर पानी छ, ऊ त्यहाँनिर पानी छ होइन, जाली पनि छ, त्यहाँ ढुङ्गा पनि छ। यो चाहिँ केटा कालो त कालो छ, ठिकै छ होइन, तर यो
यहाँ चाहिँ धुनु मिल्दैन
त्यहाँ नधु न, यता धु न, यता यता, यहाँ हेर्दा यहाँ
नङको किनारे
यो धुइस् भने सिनिक्क बनाइस् भने यो हात खुट्टा तैँले एउटा चाउचाउ पाइस् मेरो तर्फबाट। जा ल, यस्तो सफा बनाएर देखा होइन, लास्टै सफा बनाएर देखा ल। त्यो घोटेर हुन्छ कसरी हुन्छ होइन, साबुन त्यहाँ साबुन पनि दिन्छु अहिले म तँलाई। ऊ यहाँ ढुङ्गा छ होइन, यहाँ साबुन पनि यहाँ छ। अनि पहिले ढुङ्गाले घोट, साबुन लाएर एकैचोटि जाँदैन हो। यस्तो सफा बनाएर आइज होइन। ऊ त्यहाँ छ ऊ हो, यस्तो यो कत्ला जुन कत्लाहरू छ नि, यो कत्लाहरू सबै हो, यता माथि माथि सबै, यता माथि माथि, बुझिस्?
ए कुन यो पनि।
यस्तो मजाले धु, दामी धोएर आइस् भने तैँले उल्टो चाउचाउ पाइस् के मबाट, बुझिस्? ल यस्तो मैला फालेर आइज, सिनिक्क बनाएर आइज। खोइ देखा त लु, अलिक त राम्रो त भएछ।
तर रोल खानु चाहिँ पार लागेन,
खोइ त अनुहार देखा त, अनुहार त ठिकै हो।
अलिकति
खोइ केटा त मजाले धुइनस् त।
पजल धोएको त यस्तै कता छाला छाली मर्छ।
आमामा त्यो राखिदिनु, एउटा चाउचाउ दिनु न,
यो 10को उसको
त्यो चाउचाउ दिनु न। अब
के
एक पोका चाउचाउ ल्याउनु न, यसलाई चाउचाउ दिने मेरो बाचा छ नि।
सरसफाइमा पनि चाल्छ त्यो ठाउँमा दिनकै नुहाएर
तैँले धुइनस् यो चित्त बुझ्दो चाहिँ, तै पनि खानु चाहिँ खानु त लु एउटा। ल
अरुण दाइ।
पूजा गर। ओइ केटा खोइ पैसा झिक त 50, त 50 झिक, 50 50।
हजुर
अनि तिमीहरू बिहानदेखि खेलेको होइन? 50 त 50 त 50।
अबदेखि त म त
अब के गर्दैछन् त यिनी चाहिँ यहाँभित्र? टेम्पल रन खेल्दैछिन्। ओहो अँ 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 मैले हेर्दैपछि मर्यो।
जाऊ।
ऊ चाहिँ यहाँ ढेँडो जस्तै बसेर के गर्दैछ भन्दाखेरि चाहिँ ऊ तल बाख्रा छ होइन, अनि बाख्रा हेर्दैछ यहाँ बसेर।
हुन्छ।
म त भुताइदिन्छु त त्यस्तै नोटङ्की गर्नेलाई त। अनि एउटै कट्टु लायो, एउटै कट्टु लायो, कति लाएको एउटै भिडियोमा कट्टु भन्छ मान्छेले होइन।
कसलाई एउटा गर्छु मैले, तिनै पछि दुईटा लाउँछु। दुईटा दुईटा हुन्छ
दुईटा ए भित्र एउटा बाहिर एउटा होइन त, दुईटा।
गाइज। यो सहर होइन त गाइज, यो गाउँ हो नि त गाइज। थाहा छैन त्यति कुरा, तर कसले भन्यो, कसले कमेन्ट गर्यो नि, मैले त हेरेको छु
खै जसले गरे पनि गर्नुभयो, माया गर्ने मान्छेले गर्नुभयो क्या, जसले गरे पनि
गाइज। म त देखाइदिन्थेँ नि लास्ट।
हाम्रो युट्युब परिवारले नै गर्नुभएको हो। ठिकै छ। अनि मलाई हिजो अस्ति तपाईँ र म
होइन हौ, मेरो कालो कट्टु दुइटा छ नि त, एउटा सेतो धागोले सिलाएको, एउटा नसिलाएको।
हो अनि हिजो पनि फेरि तपाईँ र म फाइट खेल्यौँ नि त होइन हिजो भिडियोमा, त्यो जिके जिस्किँदा जिस्किँदा खेलिहालियो होइन। अब त्यो खेल्नु नहुने थियो भन्ने चाहिँ मलाई लागेको थियो, त्यो खालको कमेन्ट आउन सक्छ भन्ने मलाई पनि थाहा थियो, तर तपाईँले गरिदिनु भयो, धन्यवाद, धेरै धेरै खुसी लाग्यो। धेरै केयर गर्नुहुँदो रहेछ हाम्रो उहाँले होइन। अनि दाइ अब बाउ हुँदैछ त्यसरी खेल्ने हो त लापा भन्ने तरिकाले यस्तै भन्नुभएको जस्तो लागेको थियो होइन। सो राम्रो हो, यो कमेन्ट आउँछ नै आउँछ, आउँछ है आउँछ भन्ने चाहिँ मलाई थियो होइन। सो आयो, खुसी लाग्यो। हाम्रो केयर गरिदिनु हुँदो रहेछ तपाईँहरूले, माया गरिदिनु हुँदो रहेछ, त्यसको लागि धेरै धेरै सम्मान छ हाम्रो तर्फबाट होइन। कि कसो
अलिक मुख चाहिँ अहिले च्याप्रेको छ, नबोल न।
मैले च्याब्रे कसरी गर्छु र, मेरो च्याब्रे ल्याब्रे यस्तै त हो नि।
सामान छ।
खै एक चुम्बन हानिदिउँ नि त आज।
ओइ त गाँजा खान्छ कि क्या? तेरो त गिजा सबै कालो छ त।
म गाँजा खान्छु, म उता रोपेको उता तल।
है यहीँ गर्दा यी सबै कालो छ तेरो गिजा त।
म गाँजा खान्छु रे, म
गाँजा खान्छस् क्या?
गाँजा खान्छु रे। गाँजा खाएको अनुहार यस्तो हुन्छ?
कस्तो हुन्छ त?
गाँजा खाने मान्छे यस्तै हुन्छ होला
फेरि आज भोलि गाइज हेर न, मोटाएर सुँगुरै जस्तो भइरहेको छ। राम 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 राम। बच्चा पाएपछि त झन् मोटाउँछ भन्छ यार। त भैँसी नै हुने भइसक्यो अब।
अँ नहुने नहुने नभने
अहिले नै यत्रो भइसकिस्। 60 किलो गाइज, 4 फुटे छ, 60 किलो
कसले पायो बच्चा? 65 हो।
जम्मा होइन, 4 फिट चाहिँ हाइट चाहिँ गाइज। 4 फिटमा अलिकति बेसी होला।
ल 5 फिट छु, ठुलो कुरा न।
5 फिट छैन, म 5 फिट। ल आइज त नापिने।
ल म 5 फिट छु क्या।
म पनि 5 फिट हो, ल आइज न।
त 5 1 हो, 1 हो कि 2 छस् तपाईँ?
म 5'3 हो।
अनि म 5 फिट यहाँ आएँ उभि। ल अनि यो म चाहिँ के 5 छुइनँ त?
अझ भुक्के छ तेरो त।
ओ तेरो पनि भुक्के छ, मेरो पनि खिएको छैन।
मेरो त खिएर बाबु। अँ किन्छ किन्छ। यो 4 फिट 9 इन्च जति छ होइन। अब यसको तौल चाहिँ कति छ अरे भन्दाखेरिमा 65 किलो। हेर त यत्रो छ, 65 किलो अरे। अब
लु मैले लुगा त्यस्तो लगाएको छु, मोटो छुइनँ म।
होइन, अब यसले एउटा बच्चा निकालिसकेपछि त यो कति केजी पुग्नेवाला छ गाइज भन्नु होला। लगभग एक क्विन्टल हान्छस् क्यार तैँले यार।
लगभग हान्दिनँ त्यत्रो
बाख्रा कहाँ गयो?
छ उ त्यतै
ऊ तल बच्चाहरू त ढुङ्गामा खेल्दैछ, तल ढुङ्गामा।
कहाँ। आइज ल ल ल आइज ल
यो पनि एक्लै भइरहेछ अब सानो
आइज ल ल
बाख्राहरू।
आइज ल
दिन चाहिँ यस्तो धुमिरहेछ नि, यलम्बर राजा पनि यहाँबाट देखाइदिनु हुन्थ्यो, त्यो पनि देखिँदैन।
आइज ल आइज ल ल म्या खेल्छस् मसँग बक्सिङ, खेल्छस् मसँग बक्सिङ, चिया र बिस्कुट।
दिन खुलेको बेलामा त फेरि खतरा देखिन्छ होइन।
आइज ल ल ल आइज रोटी र तरकारी। खेल्छस् मसँग बक्सिङ, खेल्छस् मसँग बक्सिङ, रोटी र तरकारी।
यसलाई मारिदिन्छ नि। काठैको मुढा तास्नलाई फलामे राबो। ए हाम्रो ब्याउन आँटेको सुँगुर पनि हेर्नु न
पैसा थियो आज छैन, ल्यायो।
गाइज। हाम्रो चाहिँ अब होइन सुँगुर पनि लगभग लगभग बिर लगाएको त निकै दिन भइसक्यो।
यहाँ खनेर उता पुस्ता गाडी रोप्नु पर्ने।
ए कहाँ छ पुठा गाडी रोपौँ न त।
पुस्ता गाडी हाम्रो एक दुई जान्छ।
ओइ यो चाहिँ हाम्रो माउ हो, यसलाई चाहिँ माउ बनाएको। पाठा किन्दा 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 हत्तु भयो अनि आफै यसले ब्याउँछ अनि पाल्ने हो।
सेउला सेउला लगाएको।
गाइज हाम्रो घरमा नि होइन सुरुमा पहिले बाख्रा ब्यायो, बाख्रा ब्याउने भयो होइन, अनि सुँगुर ब्याउने भयो होइन, अनि त्यस पनि यो थारी बसिरहेको थियो नि त, यो थारी आइमै, अनि यो पनि ब्याउने भयो, सब ब्याउने भयो यार।
अब अरूले पनि भ्याउँछ। ऊ त्यस्तै उफ्रिँदैछ अर्को। ऊ त्यो बाख्रा पनि भ्याउँदैछ,
कुन हो त?
ऊ त्यो बाख्रा नि हेर बिहान।
ऊ बोकाले खेद्दैछ फेरि त्यसलाई, फेरि ब्याउँछ। ए गाँठे के के गर्छ हौ यिनीहरू?
अब चढ्नु बोकेला ल पक्रा त चढ्नु नदिने म
बोका त बोका बोकै हुने है।
जस्तै।
ल है त गाइजहरू, आज चाहिँ मेरो केटाहरू कुन चाहिँ रूपमा आइरहेछ त भन्दाखेरिमा यहाँ हेरौँ त, मेरो केटाहरू कामकारी छ नि मेरो केटाहरू त।
मेलो मेलो उतै छ उतै छ छेउ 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 छेउ
छेउ गोरुको जुवा खुस्क्यो, जुवा खुस्क्यो।
फर्केको छैन बेटा त यत्रो डर गुच्छा।
बिस्तारै हिँड, बिस्तारै, मेलोले मेलोले मजाले दाइसकेको छैन क्या हो गोरु?
मेलो छेउ दो दो भर्खर किनेर ल्याएको हो।
ए अँ ल, गोरुको नाम चाहिँ के के हो तेरो गोरुको नाम चाहिँ?
मेरो नाम चाहिँ काल माले हो।
काल्चे काल्चे हो नि, एकै नासका छन्।
ए दुइटै काल्चे काल्चे हुन्?
गरिआइज।
मेरो नाम चाहिँ काल्चे तारे हो।
यसो गर,
भारी।
यो आज हलै बनाउनु भेटिएन, माइनस हुने भयो। हाम्रै काम त हो।
ल है त गाइस, यसलाई नराम्रो अन्यथा चाहिँ नलिदिनु होला होइन। युट्युबले पनि यस्तो फेरि भिडियोहरू फालिदिन सक्छ क्या। मेरो चाहिँ यहाँ मलाई साह्रै हेपिरहेछ युट्युबले, यसरी नहेपिदिनु होला। यो भिडियो चाहिँ यसो रमाइलोको लागि गाउँघरतिर यसरी खेलिन्छ भनेर यो चाहिँ हामी खेलेको है गाइज। यो चाहिँ केटाकेटी हामी यसरी पहिले पहिले चाहिँ हामी पनि यसरी नै खेल्थ्यौँ केटाकेटीमा होइन।
छोरा होइन गोरु
अनि
ममता घर।
पहिले पहिले केटाकेटीमा हामी पनि त खेल्थ्यौँ नि यसरी। अझ हामी त काठैको बनाउँथ्यौँ नि हलै
माकुलो चाहिँ कस्तो
बिस्नेको। अनि ल ठिक छ, तर पहिले पहिले त हामी त जोत्ने नै बनाउँथ्यौँ नि केटा फेरि।
अरे त्यो दुईजना होइन ब्याटल खेल्ने।
पहिले पहिले त हामी जोत्ने नै बनाउँथ्यौँ त्यो हलो जुवा।
लु गल्यो अब
ल ठिक छ, होरी
अब जुलाई पनि खेल्ने हो नि त।
मर्छ है।
फुकाइदिएपछि गोरु जुत्छ।
छेउ छेउ छेउ, यो हल हान्दै गरेको छ यसले।
ए फुकाइदिएपछि चाहिँ गोरु, अहिले फुकाइदिएपछि चाहिँ गोरु जुत्छ अरे। ल
मेलै छ, उतै जा,
ल काल्चे पनि आइपुगिरहेछ नि यहाँ गोरु जोतेको हेर्नु।
उतै जा,
ए गोरु हेर नि यहाँ।
आइज।
आऊ है।
हो हो हो,
ठिक छ, यो रमाइलो हुन्छ हौ घर गाउँतिर गाइजहरू। के कस्तो लाग्छ तपाईँहरूलाई? हाम्रोतिर चाहिँ प्रायः पहिले हामी पनि यसरी नै खेल्थ्यौँ। त्यो जसले जे सिक्यो पहिले सिकाउँदै गएको कुराहरू सिक्ने न हो केटाकेटीहरूले पनि होइन। पहिले हामी पनि अब यसरी नै हो खेल्ने चाहिँ। तर पहिले पहिले चाहिँ हामी त्यो हलै बनाउँथ्यौँ।
आइज,
मलाई चाहिँ आउँदैन हल बनाउनु, अङ्कलहरूले बनाउनुहुन्थ्यो अनि हामीलाई जोत्नुहुन्थ्यो क्या, जुवा सुवाहरू चट्ट बनाएर जोत्नुहुन्थ्यो।
आइज, मेला आइज, मेला आइज।
अनि हामी चाहिँ त्यो जोत्थ्यौँ नै क्या त्यो। तर सानो हलो त मान्छेले तानिन्छ नि फेरि, मजाले जोत्थ्यौँ पो त, एक घर 3-4 दिनमा त जोती पो सकिन्थ्यो।
जोताएर खुसी हो नि त। आइज,
काल्चे काल्चे।
काल्चे काल्चे काल्चे
ल ठिक छ।
हले जाल मजाले गाड्नु न।
यसलाई चाहिँ हेर फेरि भात नपुगेको।
यसलाई काट्दैन हालेर हो के।
हलो अझ गाढो पो भन्छ अरे, तान्नु सक्छौ?
ल माइनस त
आन्दा चुडिन्छ।
ल ठिक छ। ल गोरुले जोतिसक्यो, अब गोरु फुकाइदे।
ल ए माइनस
गोरु त जुधाएर छ नि त फेरि।
हल जुतेरै भएन,
आमामा, यो हल मिलायो केटा, यो हल यसरी हल जुधो भने त हुँदैन त।
त्यही भन्दैछु म पनि।
उतै काट्छ भुइँकोले चोयाले। यिनीहरूको यसले खुट्टा काट्छ होला क्या।
खोइ त हक्रा हक्रा गर्दैन त केटाहरू।
अझ हका हका अहिले कहाँ कुन चाहिँ ल झरेको हुन्छ नि त्यसलाई हकाइदिनु। लु भयो, अब नखेल गल्यो, अब भोक लाग्यो होला।
गोरु जुत्दै राम्रो छ है केटाहरूको।
लु भोक खान्छ, गल्यो, अब नखेल अब।
ल भयो केटाहरू, यति नै।
अब गल्यो अब।
ल भयो। ल हिजो ब्याटलमा तैँले जितिस्, गोरुमा त सानै छस् नि त, अलिक बल छिपेको छ नि तर उठ ल, धेर खेल्नु हुँदैन यस्तो है। ल ठिक छ, यति नै। यो त रमाइलो भयो त तिमीहरूलाई होइन, यो रमाइलो होइन, धेरै खेल्नु हुँदैन यस्तो,
अझै खेल्छु म, अझै खेल्छु,
अब नखेल।
यो रमाइलो मात्रै हो, धेरै खेल्नु हुँदैन। ल तर हिजो ब्याटलमा जितिस्, आज गोरुमा चाहिँ त हारिस्।
त्यो चाहिँ के हो फेरि?
ल ल त सानै छ नि त, अलि
हेलो,
अझै खेल्छस्? खेल्छु। आज यहाँ
खेल्छु भन्छ। नखेल नखेल।
लु नखेल अब।
अब यहाँ पिङ खेल्नुपर्छ एकछिन।
तिमी खेल्ने अब
सो गाइज, यो चाहिँ जस्ट रमाइलोको लागि मात्रै, यो हामी सल्लाह गरेर बनाएको, यो जस्ट खेलेको भन्नुपर्छ कि पहिले पहिले हामी यसरी नै खेल्ने गर्थ्यौँ।
म चाहिँ खेल्छु।
सो यस्तै हो, हामी पनि पहिले गोरु जुधाइमा त मलाई परविन अङ्कललाई रुवाइदिएको मैले, अनि गोरु जुधी खेल्दा सु सु गर्दै गएर ड्याङ हानिदिएको बुढा
माइनस छ है।
म त यो गोराबाट पो रहेछ भन्छ त, तलबाट पो रहेछ।
मान्छेको।
अझै खेल्छ अरे यो।
बोबो नखेल।
होइन
भो नखेल नखेल अब,
हानिस्।
अँ नखेल, यो सानै छ नि त, त ठुलो छस् जितिहाल्छस् नि। ब्याटलमा तैँले जितेको नि त हो कि होइन भन त केटा, हिजो हो कि होइन? तैँले हानिदिएको हो कि होइन?
अब हेर्नु नि, त्यहाँ फुर्किँदैन उसको चाहिँ।
ए उसको चाहिँ फेरि जाला छ केटा। ल ठिक छ।
काल चाहिँ आयो।
अब म जान्छु न माथि, म यहाँदेखि जान्छु, त खैदिनु त यो दिन न।
आउनु।
म त जेसुकै भए पनि त्यहाँ ल ल दिन्छु, मर्दा मर्दा मलाई नआउने, म त नगर्दा। तैँले जेसुकै गर, तैँले बोकेर लगाइदिनुमा जान्न त्यहाँ त। कहाँ अहिले मरिदिँदैन मान्छे।
लु मरिँदैन त्यतिमा चाहिँ
छोड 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 न। यसले त ओइ माछाले लड्यो भने
अचम्मको कुरा। सबिना त खेल्छ, यसले त समात्ने त को फोन ल्याउनु यहाँ, फोन यहाँ ल्याउनु न।
म त यस्तो काम त मरेन गर्दैन। अरण्य म त यहाँ भित्तामा पो थियो फेरि, तर पनि म त
ल ए यति फुत्त मात्रै। ल अब हाम्रो काल्चे चाहिँ पिङ खेल्दैछ आज चाहिँ। हाम्रो काल्चेले बबाल पिङ खेल्दैछ त्यहाँ। झुन्डिनु न झुन्डिनु,
अहिले तल खस्यो।
अचम्म हो। त्यहाँ चाहिँ पक्रिनु न, च्याप हो त्यहाँ चाहिँ। ल
फेरि वाट्याउँदैछु, डर वाट्याउँदैन फेरि।
अहिले म लड झऱ्यो भने
कताबाट फोकस छ क्यामेरा? यताबाट छ क्यारा, यताबाट रहेछ। ल यता चाहिँ हेर,
लड झऱ्यो भने त कस्तो म तँलाई फेरि म
लड्दैन। लु कसरी चाहिँ लड्छ समातेपछि? अचम्म कुरा। हुई
हात पक्रिनै सकेको छैन कि।
लु सक्छ हो, त्यहाँनिर चाहिँ च्याप्प पक्रेर झुन्डिनु त।
तल पुगेर आउनु।
भो म त आँटाइन भो। हजुर बाजे बसिरहेछ उता हाई हाई गर्दै।
गहुँ काटिहाल्यो, बाँदर आएछ खानु।
हजुर बाजे हेर न हाई हाई गर्दै बसिरहेछ।
लु खा अब, खान्छस् गहुँ? लु खा।
यस्तो हेर्छु त हाई हाई गर्दै बसिरहेको।
ओइ बाँदर, ओइ बाँदर,
कस्तो नटेरेको त्यसले।
हेर्नु न गाईहरू, बाबा गाउँ खान अब माथि जान्छ, उसलाई चाहिँ हेर्नु, अब उसले यस्तो गर्छ भने मलाई मात्र थाहा छ।
ओइ बाँदर। गाइस गहुँ चाहिँ काटिसकिहाल्यो, अनि बाँदर त्यहाँ बसेर यताउता कनिँदै रहेछ। अँ भने चाहिँ गाइस काल्चे चाहिँ बन्जी जम्पमा, यो चाहिँ हाम्रो गाउँको बन्जी जम्प हो, जाँदैछ गाइस सरासर। यता ओके भन्नु, यता ओके ओके ल गयो।
ओके ओके।
वान ए ल ल ल बिस्तारो,
ओइ फसेको होइन, अहिले म तल फसेर ऊ तल पुऱ्याउनु भएको।
ल ल ल ल ल ल ल म तिन गर्छु।
म आफै जान्छु, म आफै जान्छु, म आफै आफै जान्छु।
1 2 3 गो। अनि त्यो तुर्लुङ्ग झुन्डेर त कहाँ हुन्छ त नि?
पक्रिनु बस भने होइन,
हुत्तिनु पर्छ त अनि, भैया त आउँछ त नि। तुर्लुङ्ग सिधै गरेर झुन्डिन्छ अनि कहाँबाट हुन्छ त?
पक्रिनु बस भने होइन,
अनि कसरी चाहिँ पक्रिन्छ त यहाँबाट?
अनि हात गल्ने
अनि उसाला तुर्लुङ्ग त्यहाँ झुन्डिरहेको छ,
ऊ भन्दा गएको भएको त अनि
अलिकति त्यही भएर यहाँबाट हुत्तिएर जानुपर्छ।
हुतेर हात
अब गएर हामी क्यारम बोर्ड हाल्नुपर्छ।
कहाँ छ अरे बाँदर?
उहाँ माथि हामीलाई पनि क्यारम बोर्ड खेल्न दिनु ल।
ल ठिक छ गाइस, ल आउनु आउनु। अब यहाँ बाँदर कस्तो रहेछ हेरौँ। त्यो जाँठो गहुँ खान आएको हो के, त्यसको गहुँ चाहिँ अब हामीले काटेर हिजो अस्ति घर लगिहाल्यौँ, अब त्यसले गहुँ खाएकै हो। कालचेलाई पिङ खेला गाइस, त्यसरी झुन्डेर हुन्छ त, अलिकति हुतेर पो जानुपर्छ त।
हुतेर गएको, यसो खुट्टा टेक्नु खोजेको भेटिनँ, अनि हात गल्यो छोडिदिएँ नि।
अचम्मको कुरा।
तेरो पक्रिन आउँछ होला हुन्छ त।
अनि कसरी चाहिँ पक्रिन्छ त्यहाँ?
अँ त्यहाँ
भागो मुला। ओइ आइज ल खानेकुरा, गहुँ त सक्यो, तँलाई के दिनु? आइज आइज आइज, के खान्छस्? ओइ आइज आइज, ओइ आइज। गयो साला, उता गइसक्यो। अरू खेल्ने? ल यहाँ आइज, यहाँ आइज, यहाँ आइज। हात देखा त, यस्तो गर त।
ए मेरो त अहिले धुराएको छु।
ल यो हात होइन, के गर भने साबुन पनि छ त्यहाँ, त्यो पनि छ, यस्तो मजाले धु, अनि धोएपछि तँलाई क्यारोट खेलिदिन्छु, बुझिस्? दुवैजनाले माथिसम्म त्यो कत्ला मैला कत्ला भएको हात खुट्टा घुँडादेखि उँधो स्वाट्ट बनाएर धु, अनि तिमीहरूले खेल्नु पाइस्। यस्तो राम्रो बनाएर देखा, अहिले देखाउनु आज मलाई धोएर ढुङ्गाले घोटी घोटी होइन, ढुङ्गाले घोट्ने, खुट्टा पनि मजाले है, घुँडादेखि उँधो स्वाट्ट बनाउने। अनि उ यहाँ जाली पनि छ, त्यता जाली साली हाल्ने, यहाँ साबुन छ होइन, साबुन हाल्ने, जाली हाल्ने, चिटिक्क बनाउने, ढुङ्गाले घोटेर मैला फालिसक्ने पहिले होइन। अनि मैला फालिसकेपछि फेरि साबुन लाएर जालीले धस्काउने, अनि अझ टिलिक्क बनाउने, अनि मकामा आउने एकछिनमा सक्यो भनेर है त। हो यसको धुवाइ ठिक छ, हो त्यसरी मार्ने पहिले माथिसम्म माथिसम्म है, हो चिटिक्क बनाएर आउने, अनि मुख पनि चिटिक्क धुने है त। केटा सफा पो हुनुपर्छ त अलिअलि यार। काल्चे चाहिँ उ तल आउँदै रहेछ बारीमा,
अहिले हामीलाई बोलाउँदै होला होइन?
त्यो सानो कुकुरलाई बाँधेर कुट्ने भयो के, पर हुँ गर्दैछ त। अब बेलुका बेलुका हुने बेलामा चाहिँ आज घाम लाग्यो है गाँठे,
मलाई चाहिँ रुखमा लगाएर म ल
लड्दै लड्दै उहाँ पुगिरहेको
त्यो म भिडियोमा ल झरेको त्यो पनि हुन्थेन।
अचम्म। अनि सबै नि ऊ पिङ खेलेको होइन, अनि फुत्त झुन्डिनु मात्रै अरे तुर्लुङ्ग, अलिकति हुतेर गयो पो अनि अलिकति उ भइन्छ त।
हात गलिसक्यो है, म जान्न यसो पक्रिन्थेँ थाहा भएको हात गल्छ भनेर ऊ त हेरिरहेको छ। भर्खरै झऱ्यो।
अनि तुर्लुङ्ग झुन्डिन्छ त, अनि आइ त छैन, अब ऊ तल छ त, कसरी तान्नु मैले त्यहाँ?
आउँछ हौ।
अलिकति माथिबाट हुतेर गयो पो अलि आउँछ र अनि तान्नु भन्नु। तुर्लुङ्ग यसरी क्या, त्यो मान्छे झुनेर मर्नुलाई झुनिन्छ नि सर्लक्क, त्यस्तै क्या सर्लक्क झुनिनु मात्रै अरे, अनि कहाँबाट हुन्छ त नि।
भटेको कुरा मिलेन आज।
अचम्म कुरो। ल त गाइज, अब भने चाहिँ म होइन ढिला नगरिकन सरासर मैले चाहिँ भिडियो एडिट गर्नुपर्ने हुन्छ यार। आज हाल्ने भिडियो अब कहाँ एडिट गर्नु पऱ्यो नि मस्त होइन, गाह्रो छ। फेरि आजभोलि चाहिँ मेरो भिडियो के भइरहेछ भन्दा कि यो कुन दिन चाहिँ हुन्छ, म दुईवटा बनाउँछु, दुईवटा भिडियो बनाउँछु एकै दिनमा, अनि आज एउटा गर्छु अनि भोलि अर्को लाउँछु होइन। मैले चाहिँ कस्तो भएछ भने अब राति एडिट गर्नु भने भिडियो बनाएको हुँदिनँ, आज चाहिँ भरे एउटा नाइट भ्लग बनाएर चाहिँ भोलि हाल्ने बनाउनु पऱ्यो क्या। त्यो गऱ्यो भने आफूलाई सजिलो हुन्छ, भिडियो एडिट गरेर ठिक्क पारिराखेपछि अनि भोलिपल्ट हाल्नुलाई सजिलो हुन्छ नि त होइन। सो अब मेरो चाहिँ के भएछ भने आजै भिडियो बनाउने आजै हाल्ने भइरहेको छ क्या आजभोलि चाहिँ। त्यो भएको कारणले गर्दाखेरि पनि अनि एडिट पनि गर्नुपर्ने हुन्छ। त्यही हो गाइस, अरू धेरै नबोल्नु यार, धेरै बोल्यो भन्छ यार, खासै धेरै बोल्ने बानी पनि छैन कि। अब गुन्द्री लगेर बाहिर मस्त आँपमा बसेर भिडियो एडिट गर्नुपर्छ यार। ल तिमीहरूको हात देखा त, यहाँ अलि वर आइज, अलि वर आइज, हात देखा त, यताउता सुल्टो हो। यसरी धोए त कालो भए पनि सफा भने राम्रो हो नि त केटा। तिमीहरू यसरी दिनैपछि धुइस् भने अझै गोरो हुन्छस्। ऊ यहाँ काली फुपू जस्तो गोरो हुन्छस्, ऊ फुपू जस्तो गोरो हुन्छस् तिमीहरू पनि। तर दिनैपछि यसरी हातमुख धोइराख्नु पर्यो तिमीहरूले, बुझ्यौ? अब भोलिदेखि दिनैपछि धुने है। ल ठिक छ। अनि त्यो खुट्टा देखा त, खुट्टा धोयो? हो, अलिअलि अझै त्यो काठिएको छ कि त्यो जाँदैन होइन। दिनैपछि यसरी धोइराख्यो भने अब तिमीहरूको जान्छ है त। यसरी अब दिनैपछि धोइराख्नु है। ल तिमीहरूले यसरी दिनैपछि धोइराख्नु भयो भने तिमीहरूलाई म फ्रीमा क्यारम बोर्ड खेल्नु दिन्छु यहाँ। अनि फेरि पढ्नु पनि पर्छ नि केटा, फेरि खेल्नु मात्रै होइन नि। अब भोलिदेखि कि पर्सिदेखि स्कुल लाग्ने होला होइन?
भोलिदेखि।
पढ्नु पनि पर्छ नि केटा।
तिमीहरू जान्छ?
म त जान्न।
ल त गाइस, आजको भिडियोमा यस्तै भयो। काल्चेले पिङै खेलेन।
खेल्छु खेल्दिनँ भन्छु
अनि यसो हाम्रो खोर्सानी पनि पानी परेपछि त निकै ठुल्ठुलो भएछ है, झ्यामझ्याम।
यसलाई। म त कोही तर कस्तो ज्याक भोलि
तिम्रै पानी परेर भयो।
अब मल लाउँदै रहेछन् होइन। म चाहिँ अहिलेसम्म भिडियो एडिट गरेँ।
डिएपी मल हाल्यो
गाइज आजको भिडियोमा चाहिँ यस्तै भयो, जे जस्तो भए पनि राम्रो मानिदिनुहुन्छ, खुसी लाग्छ।
तुरुक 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 है
अनि विदेशबाट आज सम्झेर कल गर्नुभएको थियो सोल्माको अरे उहाँ दाइ।
कसले? ए
अझ विशेष काल्चेलाई धेरै धेरै सम्झना अनि सबै फ्यामिलीहरूलाई नै सम्झना भन्नुभएको छ।
अँ ल हाम्रो तर्फबाट पनि धेरै धेरै सम्झना अनि माया।
हामीले पनि हाम्रो युट्युब फ्यामिलीलाई हाम्रो तर्फबाट पनि धेरै धेरै माया छ होइन त सबैजनालाई।
फेरि कालो कट्टी लाउने बेला
हाम्रो युट्युब परिवारलाई पनि माया गरिदिनुहुन्छ, खुसी लाग्छ।
लगातार गुलुको लाइफमा त्यस्तै कोरियाबाट रहेछ।
सो अहिले भने चाहिँ हामी यहीँ ल है त, यस्तै भयो आजको दिनमा चाहिँ। जे जस्तो भए पनि अब यस्तै हो गाइज होइन त। लाइक सेयर सब्सक्राइब कमेन्ट गरेर चाहिँ सपोर्ट गर्दै गर्नु होला।
भनेपछि अब म ए केटा
अब मेरो साँच्ची मेरो बर्थडे पनि आउँदैछ कि, यो पनि जनाउनु पर्नेछ।
बर्थडे त खानुपर्छ नि, तेरो मेरो त तेरो त मलाई दिन्छु नि गिफ्ट खुसी
मेरो बर्थडे पनि आउँदैछ 15 गते। अरू मलाई केही गिफ्ट चाहिँदैन, तपाईँहरूले चाहिँ मेरो भिडियोलाई धेरैभन्दा धेरै सेयर, लाइक र सब्सक्राइब गरेर चाहिँ सपोर्ट गरिदिनु होला भन्छु म होइन। त्यही हो मेरो लागि गिफ्ट चाहिँ।
ए रन्डा, ए रन्डा।
के?
बर्थडेमा के हाम्रो तिनको मात्रै कुरा मिल्छ। सुटुक्कै बेलुका कहाँ जानु?
अँ।
दिक्क गर्नु यो
खोइ पैसा?
एकै लाताले तेरो अहिले म फेरि सालैले दिन्छु, छिटिने गरी अनि।
होइन, सुटुको कटेजमै बसौँ न भए के हो त?
त्यही त मिट्टी ओके पोलेर मिट एक इत्तो किलो भए हामीलाई काफी मिटली
ए त्यो भने ल ल ल। मित्लिक। ल ल ल।
इत्तो किलो।
हामी अब अन्तिम अन्तिम चरणतिर छौँ। घाम पनि म हेर्नुहोस् गाइस डुम लागेको छ। यलम्बर राजा देखाउँ भने अब त्यहाँनिर दिन धुमेर देखिएको छैन। सो अब यहाँनिर चाहिँ यस्तै छ। अनि जाँड छान्दिनँ अरे एक दुई जम्बु। सो जे जस्तै भए पनि अब माया गरिदिनुहुन्छ, खुसी लाग्छ, माया गर्दै गर्नु होला। अनि भिडियोलाई हेरेर सपोर्ट गर्दै गर्नु होला, अझै सेयर गरेर चाहिँ सपोर्ट गरिदिनु होला भन्न चाहन्छु होइन। सो आजलाई यति भन्दै चाहिँ आजको भिडियोबाट चाहिँ हामी बाई बाई गर्छौँ त गाइजहरू।